घाम पनि लगाइसक्यो, कोही पनि उठ्दैन, उठेको छैन आज, कता घर बस्यो यिनीहरू। यतिखेरसम्म उठ्दैन उठ्दैन नि यिनीहरू। यसो यता बस्न हुन्थ्यो भनेको खै अब दुई दुईवटा बुहारी भएर यतिखेर उठ्नु सक्नु छैन। गाई कराएर कराइरहेको छ गाई कोठमा। यिनको आशा गर्नुभन्दा आफै गरेर यसो घाँस सास हालिदिएर आउँछ। अब
दाजु
हजुर ए नमस्कार नमस्कार, सन्चै छौ?
ढोकरे के गर्दै हुनुहुन्छ? सन्चै छु त दाजु।
के गर्नु नि, गोरुलाई यसो घाँस पात हालिदिनु लाग्यो, पानी सानी हालिदिनु लाग्यो। अनि
अनि बुहारीहरू कता गए त?
यहाँ तिमी आफ्नो बुहारीहरू स्वाद सुतिरहेको छन्, सुतिरहेको छैन, के गर्नु त नि तिमीले? अब
अनि भदा कता गए त? भदा
भदा खोइ त्यतै सुतिएको छ कि त्यो बिहानै बाहिरतिर निस्क्यो होला, त्यो कतातिर गएको छ त्यतै होला कि।
आ कति दुःख गर्नुहुन्छ, आउनु दाजु बहिनी बसेर यसो गफ गरौँ।
आउँछ आउँछ जाँदै गरेर म आउँछु अब एकछिनपछि। अब
घर जाँदै गर्छु, आउनु है झट्टै।
ल ल ल जाँदै गरेर म आउँछु ल। बहिनी आएरै छ अब यसो यिनलाई दरवास त गरेँ, अब नगर त गऱ्यो त गरेर बस्छु अब म पनि घर। अब बहिनी आएरै छ।
ए बा, म त नआउनु भएको होला भनेर आएको थिएँ, अनि तपाईँहरूले आएर हालिसक्नुभयो घाँस पात?
घाँस त हाल्नु पऱ्यो फेरि, तिरको पराङ बसेर आधा सकलसम्म सुत्ने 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 अब कतिसम्म बाटो हेर्ने त नि, आधा सुतेका छन्।
ए गरिहाल्थेँ नि म, कति नै काम गर्ने भएको नआए नि हुन्थ्यो नि।
नुहाएर भयो क्या अरे, तिरको आश गरेर हुन्छ क्या, गाई डिया बाख्रा म मर्न लागिसकेँ। स्यास छ सुत्या छ सुत्या छ, ल त हालिदियो अब खाँदैन अब।
अन्त होला नि त, हजुरको कान्छी बुहारी होला नि, ऊ चाहिँ कामै गर्दैन, मलाई चाहिँ काम गर्दा नि नपत्याउने।
ल चुप लाएर काम गर्थेँ गर्ने काममा गएँ, यसो बहिनी आएछ भेटेर आउँछु ल।
जति काम गरे नि
कस्तो राम्रो घाम लागिरहेको रहेछ। कहाँ गएछन् अरू त, कस्तो राम्रो घाम।
यो घरमा को छन्? होइन तिमी को हौ नानी यो घरमा? कता गएछन् यो घरका मान्छे?
ल यो घरको मान्छे मै त हो नि। कस्तो कस्तो मान्छे आउँछ हाम्रो घरमा पनि।
होइन को नानी हौ, मैले त चिनिनँ। अब दाजु गोठाबाट आउनु भएको छ कि छैन, अब यसो हेर्नु पर्यो।
होइन को आयो फेरि हाम्रो घरमा? मलाई नै को हो पो भन्छ भन्ने छ्या, मलाई पो को हो भन्ने।
त उठिस् बल्ल
अँ उठे।
बल्ल उठ्ने बेला हो के? बहिनी आएपछि कतातिर गयो फेरि?
तपाईँको बहिनी पो हो?
मेरो बहिनी त हो नि त, चिन्दिनँ, चिनी छैन त नि।
अब मैले अहिलेसम्म देखेकै थिएन कहिले।
त्यो त अझ नयाँ नयाँ कसरी देख्छिस् र अब कता
भित्रै हुनुहुन्छ, तपाईँलाई खोज्दै हुनुहुन्थ्यो।
बहिनी आएको भन्थ्यो, के गर्नु लाग्छ त्यसले?
ए बहिनी पो रहेछ, मलाई के थाहा। होइ त मलाई कस्तो नराम्रो सोचिरहेको थिएँ, अझ फेरि अर्को दोष थपिदिनु भयो। हुन त फेरि मैले चिनेकै थिइनँ।
अब के गन्थन गरेर बसिरहेको छु यहाँ?
ए दाजु आइपुग्नु भयो?
आयो
अनि नयाँ देखेँ नि त नानी मैले, को नानी हुन्थ्यो नि?
त्यो अब छोराले ल्याएको कान्छी बुहारी हो, अर्को हुनु छ र?
होइन त्यसले के फेरि अर्की स्वास्नी ल्यायो कि क्या?
अर्को ल्याएर आएको छ, कान्छी ल्याएर आएको छ, अस्ति भर्खर ल्याएको छ। अब कतिवटा पुऱ्याउने हो त्यसले पनि।
होइन के गरेको त त्यसले, त्यस्तो त थिएन त।
खै अब हुन त होइन क्या अरे, मैले सोचेको थिइनँ त्यसले त्यस्तो गर्ला भनेर। एक्कासी ल्याएर आउँछ, अब को हो भन्दा अब कान्छी हो बा भन्थ्यो, के भन्नु
बुद्धि पनि भ्रष्ट पारिसक्यो, के गर्नु, इज्जतै फाल्ला भनेपछि कतिवटी बटुल्ने हो,
अब त्यही त भन्छ, अब कतिवटा बटुल्ने हो। जतिवटा ल्याए पनि अब ती देख्यो क्या अरे, अब बिहानै बिहानै अब बिहान 6 बजी उठेर घाँसपात गर्नुपर्छ, अनि आधा आधा सकलसम्म सुत्दिन्छ तिनीहरू। अब के गर्नु र खै,
जतिवटी बुहारी भए पनि बुढो शरीर काम नगरी भएन त।
अब के गर्नु त नि, अब मरे काटी उठेर कामै गर्दैन तिनीहरू।
अनि टेर्छन् टेर्दैनन् त, दुइटी कतिको मिलेर बसेका छन् त दुइटी।
अब के मिलेर बस्नु, 24 घन्टा झगडा गर्छन्। अब कहिले तेरो पोइ हो कि मेरो पोइ भन्ने, तिनी झगडा गर्ने बस्ने, अब लुसालुस गर्नपट्टि आँट्छन् तिनीहरू। अब मेरो परान खाएर बसेका छन् तिनी दुइटाहरू पनि। अब त्यो अब बिहानै झिर्क उठेर जान्छ, यतिसम्म आएको छैन त्यो कहाँ गएर आयो। अब त्यसलाई अहिले आउला नि, अब कहाँ गएर आयो त्यसलाई त मैले जानेको छु। बिहान 5 बजी उठेर हिँडिदिन्छ, कहाँ जान्छ कहाँ जान्छ। अब बुहारीहरू 8-9 बजीसम्म सुत्दिन्छन्। अब सबैले उही मलाई मात्र देखिरहेको छन्, अब के गर्ने
यो रनको रात दिनको रनको हेर्नुभन्दा त के गरी खान्छस् के गरी पाछस् तेरो स्वास्नी लैजा भनिदिएपछि अलिकति हच्किन्छ कि घर बसेर काम गर्छ कि, यसो गाली गर्नु के दाइ तपाईँले पनि।
अब हो गरी। अब त्यसले अब आयो भने अब तिमीलाई पनि त्यो राम्रोसँग सम्झाउनु गरे त्यसलाई। अब मैले भने नटेडर हो के हो, अब दुई स्वास्नी बिहा गर्यो, अब खोइ अब अर्की ल्याउने हो कि अब त्यही लिन हिँडे हो कि त्यो पनि थाहा छैन।
खै के गरेको के गरेको, अब आओस् न, आउँछ होला नि अब त खाने बेलामा।
अब त खाने बेला भयो गऱ्यो, खाने बेलामा खानासाना बन्दैछन् कि बन्दै छैनन् तिनका दुई दुईले खान त बनिदिनु पर्ने हो।
हानाथाप गरेर बसेका छन्, अब कसले गर्ने हुन् कसले नगर्ने हुन्, खै झगडा गरेर सुन्दै थिएँ मैले पनि।
त्यस्तै तिनीहरूको चाल भयो।
कान्छी बुहारी त सो मात्रै नभएकी रहेछ अझै।
अब गतिले ल्यायो अनि गतिले हुन्छ त नि, अब गतिले ल्याउँदैन क्यारे, जस्तो पायो त्यस्तै टिप्दै आउँदै गरेको छ त्यो।
कुन जात हुन् के जात हुन्, कुलमा मिल्छन् मिल्दैनन् दाजु, के हो यो?
अब खै अब मलाई राम्रोसँग बताउने छैन, धेरै दिन भयो 4-5 दिन भयो बल्ल। अब बल्ल तिमी आइसक्यो अरे, यसो बसेर सरसल्लाह गरौँला, त्यो कता छ अलि आउला गरे एकछिनपछि खाना खाने बेला भयो, खाना साना बन्दै होला नि त्यसलाई।
मेरी आमै यति बेला उठेर हेर भर्खर बसेको, अझ यत्रो काम गर्छमा लाज लागेन? घाम चर्किलो भइसक्यो, आँगना घाम आइसक्यो, हेर सोही सिँगार गर्नुपर्ने कामकाज एउटा गर्नु छैन।
आफूले चाहिँ कति नै सोह्र सिँगार नगरे जस्तो मलाई मात्रै देख्यो।
अन्त के गरेछ भित्र? दिदी आउनु भएको छ भन्ने बाटैमा सुनेको, अनि पाहुनाको के यताउति भित्र के छ खानपिन हेर्नु पर्दैन, बाहिर आएर बस्नुपर्छ यतिकै।
अब मैले चिनेकै त थिएन,
कोही नपाए जस्तो मेरै बुढोमा थपिनु पर्ने चण्डाली।
तिम्रै बुढाले ल्यायो त म के नआउनु त?
काम पनि एउटा ढलेको सिन्का उठाउनु छैन, मुख पनि भुइँमा पर्न नदिने हो नि, पछाडि आएर ठुलो भए खानु खोज्ने।
अगाडिकोले राम्रो गरेर त मलाई किन ल्याउँथ्यो र पछाडिबाट?
लौ हेर व्रत नबोल है,
आफै नबोलेर चाहिँ गयो हुन्छ भित्र।
कति नजान्ने भागी, व्रत नबोल है, अहिले जानेछु नि मैले फेरि।
के जानेछु जानेछु हो र?
चुप ल।
हेर न ताल आउँछ। आफू त बुढाको कान्छी हो, के उसले जे भन्यो त्यही गर्ने होला जस्तो गर्छ भने। मजाले बसी बसी खाइन्छ नि, बुढाले माया गरेर त लिएर आएको नि। कान्छी भइसकेपछि के उसले भनेको जे भन्यो त्यही गर्ने हो र म?
ए दिदी ढोक गरे,
भाग्यमानी हुनु बाबा, भाग्यमानी हुनु।
कतिखेर आइपुग्नु भयो नि?
बस बस, अघि भर्खरै आएको।
ए अनि
अनि के छ तिम्रो खबर खाबर?
के हुनु र, म त सन्चै छु दिदी। अब बुढाले अर्को लिएर आयो, अनि
ल्याएछ त दाजुले भर्खर कुरा गर्दै हुनुहुन्थ्यो, पशुलाई के बुद्धिमती लागेको हो, के गरेको, दुई दुईवटी बुढी ल्याएर एउटा एउटा थाप्लोमा दुईटा नाम्लो किन भिर्न खोजेको हो त्यसले? कमाइ धमाइ केही छैन, त्यत्तिकै ल्याइछ बटुलिरहेछ, केही गर्छ गर्दिन, तिमीलाई सघाउँछ सघाउँदिन।
के सघाउनु दिदी, अबेरसम्म उठ्दै उठ्दिनँ, यताउति सकेको काम गरे नि हुन्थ्यो, उल्टै मुखमुखै लाग्छ। अब के भन्नु त्यस्तोलाई, अब आफ्नै कर्म यस्तो भएपछि के भन्नु र, बुढाले अर्को लिएर हिँड्दै म माथि।
अब के गर्छौ त नानी, तिम्रो कर्मै त्यस्तै रहेछ। अब ससुराको चाहिँ याद गर, तिमी नै हो जेठी बाठी यो घरको, भाउजू भएको भए अहिले दाजुको यो दुःख हुन्थेन। अब तिमीले नि यसो स्याहार गर, के गर्नु अब म त्यसले मती फुस्काएपछि तिमीले के गर्छौ त अब?
हेर न दिदी, आमा बितेदेखि नै हो बुढा मातेको नि, अब बाले भनेको नि मान्दै मान्दैनन्, अब के गर्नु, आफ्नै कर्म यस्तो भएपछि कर्म फुटेपछि कसलाई के दोष लाउनु र।
खै म के सम्झाउनु, त्यो कहाँ गयो, त्यसलाई आएपछि म सम्झाउँछु त्यसलाई। अनि यो बुढो भएको ससुरालाई यसो हेरविचार गर।
ए बा
अब के गर्नु त, तिम्रो कर्मै त्यस्तै रहेछ। अब के गर्नु, त्यसले बुद्धि पुर्याएन भनेर तिमीले पनि बुद्धि फुस्काउने कुरो आएन। ए बुढो भएको ससुरालाई तातो यसो तातो न्यानो बेलैमा खाना देऊ। त्यही त हो नि, मैले के भन्नु र, म त यसो एकछिन आउने पाहुना हो।
अब सके जति त गरेकै छु, उसले भनेकै टेर्दै टेर्दैन, अब के गर्नु, कुरा गरे कुरैको दुःख दिदी। अनि घरतिर सबै सन्चै हुनुहुन्छ होला नि?
सन्चै छौँ बा, सन्चै छौँ। यहाँ आएर पो म त छक्क परेँ, धेरै महिनामा आउँदाखेरि त यस्तो पो देखेँ मैले त।
क्या यस्तै छ है। आयो किन नचिनेको अनि अघि चिन्नु पर्दैन,
मैले चिनेकै त थिएन।
अब ठुलाबडा मान्छेलाई अब कहाँ स्वागत सत्कार गर्न आउँछ त नि, सिकाउनु पर्यो नि बाबा आमाले नि।
को अनि उहाँ चाहिँ भन्नु न, अनि पो थाहा हुन्छ, त्यस्तै गाली गरेर हुन्छ?
चिनाइदिनु अब त जेठीबाठी मान्छे यसलाई चिनाइदिनु गर,
यो घरको दिदी नि उहाँ, फुपू दिदी, अनि ढोकभेट गर्नु पर्दैन।
ए मलाई के थाहा त अनि, खै
ल भाग्यमानी हुनु, भाग्यमानी हुनु।
चिन्नु पऱ्यो नि आफ्नो मान्छे को हो कस्तो के हो त चिन्नु पऱ्यो क्यारे।
आज त देखेँ बल्ल, अब त चिनिहालेँ।
अनि को हुन् त नि दाजु?
अब को हुन् ऊ, कान्छी बुहारी भन्छ क्यारे, कान्छी बुहारी हो।
कुनी बुढाको प्रगति हेर्नु न, हदैको प्रगति कान्छी।
अब तिमीले पनि के यस्तो सौता यति राम्रै देखि देखि आइछौ त, तिमी पनि के देखेर आएकी हौ? त्यसले के भनेर तिमीलाई फकाएर ल्याएको?
के भन्नु नि, बिहे गरेकै छैन भनिराख्नु भएको थियो।
त मुर्दाहरूको बुद्धि त कहिले आउँछ र त्यो बच्चाको?
अब यसरी घरमा छ भन्ने मलाई किन थाहा त?
यस्तै हटकट कति राम्री यस्तै घरमा बुढी हुँदा हुँदै त्यसलाई कुमती लागेको। कहाँ गयो त त्यो?
उतै सुतिराख्नु भएको छ।
अहिलेसम्म सुतिरहेछ? अनि के यो बुढो शरीरले बिहान बिहानै गोठामा गएको त त्यो तिग्रेलाई काम लागेको भए भइहाल्थ्यो नि। किन जानु पर्यो त दाजुले पनि त्यो गोठामा?
अब हुन्थ्यो गाह्रो त, अब उनी भन्दा पनि अब कहिले कसो बिहान उठेर त निस्केर जान्छ कतै। अब आज ती त्यहीँ सुतिहा भन्छ उसले, अनि त्यो गएर उठाएर ल्याएर नि त त्यो सुतिरहला, त्यसलाई एकछिन उठाएर ल्याएर
हुन्छ
फुपू आएको बेलामा एकछिन बस्नु कुराकानी गर्नु छैन, स्वाद सुत्या सुत्दै गरेको थियो।
के खालको हो त्यो? दुई दुईवटी त्यो घन्टी भिरेर के गर्छु भनेको छ त्यसले।
कसको फोन आइरहेछ, अब फोन गऱ्यो होला नि त त्यसलाई।
सुन्नु त, उठ्नु न, बाहिर फुपू आउनु भएको छ कि?
ए नकराइकन बस न, कति कराइरहेको सुत्न दिने यार। अघि नै ओर्नी फाल्दै गएको छ यार, अहिले पनि ल्याङ ल्याङ गरेर आइरहेको।
अघिदेखि बोलाइरहेको सुन्ने होइन।
चुप लाएर बस्छ तिमी।
कस्तो होला, अलिक गाली गर्नुहुन्छ कि एकछिन त उठ्नु।
तिनीहरूको काम कराउँदैन कराउँदैन के भयो त? ए बरु तिमी नि बस क्या यहीँ बरु। औ
होइन उठ्नु न कि बाहिर, कति भयो बोलाएको, फेरि कराउन आए यहीँ आइहाल्छ।
कराउँदैन त नि तिनीहरूलाई करा, बेटी सिद्धिला मोबाइल जस्तो कराइरहन्छ के भयो त? बेटी सिद्धेपछि सकिहाल्छ नि, बोल्दै बोल्दै चुप लाएर बस्छ।
लौ हेर हेर न, मैले त भनेको हो नि उठाएर ल्याउँदै ल्याउँदिनँ, आफै टाँसिएर बस्छ भनेर। अरे हेर न, म भने बिहे गरेको यत्रो वर्ष भइसक्यो, अहिलेसम्म बुढोसँग राम्रोसँग आँखा जुदाएर कुरा गर्न सक्दैन। ऊ भने हेर न,
के नि कति न दुनियाँसँग बसेको जस्तो आफ्नै बुढासँग त बसिरहेको छु नि, के को लाज?
हेर न कस्तो संस्कार दिएर हुर्कायो यसको बाबुआमाले, त्यत्तिकै हो र म माथि आउन थालेको भने क्या।
कति न म के एक्लै आएको हो र बुढाले ल्याएपछि नआउने?
अनि उठाएर लिए भनेपछि उठाएर लानु नि, अनि किन आफै यहीँ बसेको नि त?
अब सुतिराख्नु भएको छ त अनि म के गरौँ त?
सुतिराख्नु भएको छ नि त, खुबै मायाले बोल्नुपर्ने होइन?
अब सुरु भयो तिमीहरूको नाइटी नेट रोग।
मैले अघि नै भनेको थिएँ नि मलाई कति गर्छ भनेर,
तिमीहरू चुप लाएर बस्न सक्दैन, कति हल्ला गरेको?
अनि आफ्नै कान्छीलाई सम्झाउनु नि, नयाँ मान्छेको पाहुनाको सत्कार गर्न जाने कि छ, कति न बुढी न, हेर न बुढी जस्तो।
अब तिमीहरू दुइटा मिलेर बस्न सक्दैन, किन हल्ला गरेको त? सुत्न पनि दिँदैन। बिहान आएको छ, कोही सिरक फाल्दै गएको छ, कोही के गरेको छ, झगडा गरेको छ दिनदिनै।
सुन्नु त दा, झगडा गर्दैछन् कि क्या? सुन्नु है,
जहिले हल्ला गरेको छ यार बिहान बिहान, न त त्यो राम्रोसँग सुत्न दिएको छ न के, जहिले झगडा गर्नुपर्छ तिमीहरू।
अनि उठ्नु पर्दैन त नि, घरमा पाहुना आएको छ।
आउँदैन त घर पाउन न क्या गोठा आउँछ त?
ल हेर कुन दिनमा जन्म हो, अब के भन्नु।
जुन दिन जन्माउने त आखिर तेरो बुढो हो नि, के हल्ला गरिरहेको छ?
झगडा गर्दैछन् त, जानु त तिनीहरूलाई सम्झाइदिनु, बोलाएर ल्याउनु त,
त्यसै नै झगडा गर्ने म के होला म त्यो गरेँ, म हेरेर आउँछु तिमीलाई।
त्यसलाई बोलाएर ल्याउनु त।
अझ एकछिन बस
झगडा गर्दैछन् कि क्या? लुसालुसै गरे कि क्या?
यिनीहरू
अनि तैँले चाहिँ सम्झाउनु पर्दैन आफ्नो प्यारो बुढोलाई?
अहिले बढी नहोला तिमीहरू दुईजना दुइटालाई कुटै खेला।
आफैले नै सम्झाइ भइहाल्यो।
मैले भनिदिएको छु है बुढा, राम्रोसँग सम्झाउ आफ्नो कान्छीलाई, भनेको टेर्दिन।
फेरि के झगडा बसिरहेको तिमीहरू?
ए बा, कान्छी बुढाले राम्रोसँग सम्झाउनु पर्यो भने
मैले के सम्बन्ध नि, त्यो ड्युटी मिलेर बस्नु सक्दैन
मैले भनेको टेर्ने होइन। अनि कति सम्झाउनु भने क्या मैले मात्र नि। अनि बुढोलाई बोलाएर ल्याऊ भनेर अगाडि पठाएको होइन सबैले। हेर्नु त कसरी बसेको।
अब बोलाएको त उठ्नुहुन्न त म के गरौँ त?
त किन सुतिरहेको फेरि?
के अरे त नि सुत्न त अनि के अरे तपाईँहरू उठिहाल्नु
उठिरहेको छ न तेरो स्वास्नीले काम गर्ने न तैँले काम गर्ने, सुतेर बसिरहेको हुन्छ नि।
के अन्त दुई दुईवटा बुढी छँदैछन् के अरे, तिनीहरूले गइहाल्छ नि। मलाई मात्र कराउन आइरहनुहुन्छ।
धेरै त क्याचल गर त यहाँ नबस, दुई स्वास्नी ल्याएर त बाहिर आइज त, त्यो काम छ एकछिन। रुम त देखाएको छ बसेको छ, गाउँले मान्छेहरू आछन् के गरेन कसो गरेन हेर्नु छैन, घरको के मामला छ हेर्नु छैन, स्वाद सुतिरहेछ मान्छे बाहिर आएर घाम अस्तै सक्यो अहिले, घाम लाग्ने सुतिरहेको छ ऊ गरेको छ, फुर्ला बाहिर ल्याएर आइज, त्यो स्वास्नी ल्याएर आइज बाहिर। ए बज्यो त बाहिर बसेर त फुर्ला आइज त।
ल म नि गएँ बाहिरतिर, तेरो पोइला लिएर खुरुक्क आउने नि बाहिर, यति अबेरसम्म टाँसेर बस्ने होइन।
आफ्नो चाहिँ के नि कति नै मेरो जस्तो
खै दाइ पनि छोरा बुहारी बोलाउन गएका पनि कता गए? एक दिन माइत आएर बसौँ भनेको पनि राम्रै रमाइलो मात्रै गर्छन्, घर पनि जानुपर्ने। खै दाजु कता जानुभयो? जाडो यस्तो छ।
अब फेरि बुढाले के भन्नु बोलाउनु बाहिर झ्याउलाई नि। ल हिँड जाऊ, ल हिँड जाऊ।
जे भए पनि हेर्नु उठ्नु।
किन टोला बसिरहेको छु भएर
अब खै छोरो बोलाउनु जानुभएको कता, त्यो मुढा यसो तानेर बस्न पायो भने त दाजु।
नै ठिकै छ, म आफै ल्याउँछु मुढा ल। के गर्नु
अनि किन झगडा गरेर मर्याएर छन् तिनीहरू?
के गर्नु, स्वात्तै उफ्रेर बसिरहेको थियो, तिनजना बसिरहेको थियो। आज बाहिर आइज भनेर बोलाएको के अरे, अब आउला नि के अरे। अब
यो सधैँको यस्तो कि चलो कि म आएपछि रमिता गरेका हुने यिनले।
यिनको सधैँको यस्तै हो, सधैँको यस्तै हो। गाउँको सारा सबै हँसाएर हो र शत्रु हँसाएर बसेका छन्।
एक दिन माइत आइरहेछु राम्रै लडाइँ झगडा गरेर अहिले निस्केर जा जस्तो गरेर उनीहरू बुढाबुढी उफ्रिन्छन् त।
कसरी गर्नु के गर्नु, त्यसले पनि गरी खाला जस्तो पनि छैन। अनि आयो त तिनीहरू,
कहाँ आउनु आएन, लिएर आ भनेछ एउटा नखुर मौलीलाई, मान्दै मान्दिनँ भनेको।
त्यसले झन् के ल्याएर आउनु ल, अब झन् टाँसेर बसिरह होला उहीँ।
अनि के गर्छौ त अब, तिम्रो भाग्य त्यस्तै रहेछ। अब उस दिनमा के लेखेको थियो त्यो भोग्नै पर्ने, हामी आइमेको जातले जस्तो भए पनि भोग्नु पर्ने।
अब के गर्नु दिदी, आफू त सानैमा बिहे गरियो, यही घर यही माइती भनेर बसियो। अब बुढोले यति नहुँदै अर्को लिएर आए, अब के गर्नु, हामीले भनेको टेर्दै टेर्ने होइन। अब जानु पनि कहाँ जानु,
के गर्नु बाबै, जहाँ गए पनि आइमे मान्छेको दैलो पो फेरिन्छ त कर्म फेरिन्न। के गर्छौ र कहीँ गएर पनि?
अब फुटेको कर्म दिदी के भन्नु र। आज त हजुर आउनुभएको छ, हामीले भनेको टेर्दै टेर्दैन, एक दुईवटा कुरा सम्झाएर जानु न।
सम्झाउनु त सम्झाउँछु, पहिले पहिले त भनेको सुन्थ्यो पनि मान्थ्यो पनि, अब के गर्छ?
के हो बिहान बिहान किन बोल्नु? हो दिदी त नमस्ते।
नमस्ते नमस्ते। अनि के गरेर यत्रो बेरसम्म सुतिरहेको थिइस्?
के अन्दैन काम छैन नि त्यही भएर।
काम छैन। बुढो भएको बाउ उहाँ कोठामा जाने, घाँस त्यो भकारो सकारो फाल्ने गर्नुहुन्छ, अनि त चाहिँ सुतिरहने।
दुई दुईवटा बुहारी छन् त गर्दैन त मैले के गर्ने हो?
तँलाई त के काम भेटिस् र? त्यही बुढी ओसार्ने राख्ने, यही बुढो बाउको त हाप्लोमा थुपार्ने त हो नि। कमाएर खुवाउने केही रहेनछ त अभिगत आफ्नो।
गरमला नि त दिदी, गरमला नि के
हेर्नु न दिदी, केही काम गर भन्यो कि बुढोले सेपिहाल्ने हो, केही काम नगर रे, खुबै मायाले बसाल्नु पर्ने रे।
होइन होइन, तैँले यस्तो गर्नु हुँदैन। हेर बाबु, अब नल्याउनु ल्याइहालिस्, नखानु खाइहालिस्, अबदेखि बुझ, राम्ररी गर, दुइटै बुढीलाई मिलाएर राख। यो बाउलाई हेर, अब बुढो भएको बाउलाई आमा भएको भए तिमीलाई कनकन गर्ने थिएनौँ हामीले पनि। यसो एक दिन माइत आउँदाखेरि घर परिवार मिलेर बसेको देखौँ, त्यो पो राम्रो हुन्छ। एक दिन माइत आउनु छ, त्यही पनि तिमीहरूको लडाइँ झगडा सुन्दै म त दिक्क लागिसक्यो।
के गर्ने त दिदी, अब भाग्यमा जे लेखेर छ त्यही हुनुपर्ने रहेछ। अब के सोचिएको थिएँ के भयो भयो, अब लिएर आयो, कहिल्यै मिल्न जान्दैनन्, दुइटै झगडा मात्र गरेर आउँछन्। अब बुवाले पनि कराइरहनु आउँछ, अब बुवा पनि अब बुढाउनु त्यही त हो। अब पारा म त के हो के हो कुरै बुझ्दिनँ दिदी, के गर्ने के नगर्ने भएको छु। एउटालाई सम्झायो तेरो बुढीलाई माया गरे भन्छ, अर्कोलाई सम्झायो तेरो बुढीलाई माया गरे भन्छ, के गर्ने के गर्ने भएको छु।
के अन्त बाबु, आफूले बेसाको बेथा, अब आफै राम्रो गर्ने, आफै पुरा गर। के भन्नु र मैले?
के गर्ने दिदी, खै बुवालाई पनि टेन्सन मात्र छ, मलाई पनि त्यही त नि। अब ल्याउनु होइन मिलेर बस्दै त भएको थियो भने मिल्दै मिल्दैन, जहिले झगडा जहिले झगडा, ए बा जहाँ पनि झगडा।
झगडा गर्ने जस्तो तैँले नि त्यसै त्यसै स्वास्नी बुढोले त छ नि। गोला मिलेर बस्ने खालको गतिलो स्वास्नी ल्यायो भने गतिलो ल्याउनु पर्छ, एउटा दुइटा सबैको खान्छ। तेह्र जस्तो स्वास्नी त मैले खोइ देखाएको थिएन,
के गर्ने नि अब त्यस्तै पर्छ, भाग्य खपरा यस्तै लेखेको त जस्तो लेखेको त्यस्तै त पर्ने नि। यिनीहरू झगडा गर्छन् जस्तो लाएर लिएर आएर भाग्यमा जे लेख्यो त्यही त पऱ्यो।
स्वास्नीले आँट्दैन
अब दुनियाँलाई यो गाउँकालाई सुनेर ऊ आए रमिता हेर्ने कति छन् यहाँ, यो घरको रमाइलो हेर्ने मान्छे हेर्दा छिमेकीहरू आएर उभिएर हेरेर बसेका। अब आफ्नो घरको कुरा आफै भित्र राख्ने, मिलाएर राख्ने, बुढो भएको बाउलाई पनि सम्झाइ बुझाइ गर्ने। अब बिचरा बुढो मान्छे सम्झाउन गाह्रो हुन्छ, अब बुढो मान्छेले पहिलेको मान्छेहरूलाई बुझाउन गाह्रो हुन्छ, तिमीहरूको जमानाको मान्छे होइनौ नि त हामी त। तैँले मिलाएर राख्ने।
भयो मान्छे
हो त नि। अब हुन त अब एउटालाई भने अर्को रिसाउँछ, अर्कोलाई भने अर्को रिसाउँछ, के हो के हो कुरो।
अब के गर्छौ त नि? ऊ गाउँकाले कति थोक भन्छन्, वचन लाउँछन् हामीलाई। अब के गर्छौ त, तिम्रो कर्म त्यस्तै हो। अब तिमी नि आफै अब सम्हाल, ससुरालाई राम्ररी स्याहार गर। म त के भन्नु र, अब आफ्नो बुढो भएको दाइ माया लाग्छ, एक दिन माइत आउँदाखेरि पनि यस्तो देख्छु।
के गर्नु दिदी, निधारा लेखेपछि केही गरेर मेटिँदैन भन्छन्, त्यही त होला नि। अब त जानुहरू पनि कहाँ जानु, मर्न नि सकिँदैन। अब जे लेखा थियो त्यो भइगयो, जे नहुनु त्यो आखिर भइगयो। अब यसरी अब खोइ अब मिलेर बस्ने त होला नि दिदी।
भयो।
अब मिलेर बस, मिलेर बस।
अब कान्छी पनि मिलेर बस, दिदीलाई मुखमुखे लाग्ने होइन। अब तिमीले यत्रो देखि देखि आएकी छेउ, आएपछि अब तिमीहरू दुइटैले मिलेर बस्ने।
म त्यही त भने नि, मिलेर बस मिलेर बस भने कहिलेसम्म मिल्ने भन्ने रेकर्डै छैन। के हो के हो, ल्याएको दिनदेखि आजसम्म मिलेको भन्ने रेकर्ड छैन।
कान्छी चाहिँ मिल्ने है मिल्ने, तिमी भन्दा माथिको दिदी हो, तिमी उसको ठाउँमा आएकी छेउ, तिमीले मिलेर बस्ने। त्यो दिदीलाई धेरै कचकच नगर्ने, अराई सिकाइ गर्छे, नजानेको कुरो सिक्ने दिदीसँग। अब घरको सधैँ तिमीले सधैँ बुढोको प्यारी भनेर बस्नु पनि मिल्दैन, घरको बाहिर फेर पनि गर्नुपर्छ।
मिल्दैन।
बालाई पनि सम्झाउँदा सम्झाइरहन खै के हो के हो, कुरै भन्दा गाह्रो छ दिदी। एउटालाई सम्झाएर लाग्दैन, दुईटालाई जति बेला सम्झाए तेरो बुढोतिर तेरो बुढीतिर मैले के भन्नु,
होइन, आज यो घरमा मान्छे मान्छे छन् त। आज नि यहाँ झगडा परे है क्या, सबै जम्मा भएर बसेछन्। हेर न, यहाँ त खालि झगडै मात्रै गर्छन्, जहिले झगडा गरेको छ।
के गर्नु के गर्नु, झगडा हुन्छ नि।
ल्याउने
आफू पनि त्यस्तै होला, अर्कालाई कराउने कुन जाने
यो घरमा यस्तो दिदी जाम हामी बोलेर काम लाग्दैन यो घरमा।
जसले झगडा गराउनु
यस्ता सडेकाहरू कमसेकम ल्याइसकेपछि मिलाएर राख्नु पर्यो नि।
त्यही त जाउँ जाउँ।
आफू होला नि गलेको अर्कालाई सडेको भने।